हुनुहुँदो रहेछ, अर्को कृष्ण दिव्य परमधाममा हुनुहुँदो रहेछ। बोलो श्री कृष्ण कन्हैया लाल के। अब नाम एउटै भयो भन्दैमा पद पनि एउटै भन्न मिल्यो र? मिल्यो र? मिलेन। यहाँ हाम्रो नेपालमा अहिले को हुनुहुन्छ? बालनजी, के नाम अरे उहाँको? बालन, नामै बालन हो, बालन शाह, युनिक नेम बालेन्द्र। बालेन्द्र त नाम अरू पनि होला नि नेपालमा, खोज्नु भने भेटिएला, पक्कै भेटिन्छ। तर सबै अब राजा भन्न मिल्यो त, प्रधानमन्त्री भन्न मिल्यो त, पीएम भन्न मिल्यो त? मिलेन। त्यसरी सम्झिनु पर्यो हामीले। वैकुण्ठमा बस्ने विष्णु भगवान 14 लोकको मालिक हुनुहुन्छ। एकदमै ठुलो पद छ उहाँको, धेरै नै उच्च पद छ भगवानको पद हो उहाँको। पालनकर्ता हुनुहुन्छ उहाँ। तर त्यसमाथि नारायण भगवान, नारायण भगवानले शेषशाही भगवानको उत्पत्ति गर्नुभयो। शेषशाही भगवानले ब्रह्मा विष्णु महेशको उत्पत्ति गर्नुभएको। ब्रह्मा विष्णु महेशबाट 14 लोकको निर्माण भएको हो। तर नारायण भगवानलाई उत्पत्ति गर्ने को हो त? नारायण भगवान को हुनुहुन्छ? शास्त्रमा आउँछ, अक्षर ब्रह्मलाई जब फरामसीको पर्दा हालियो, अक्षर ब्रह्म जब भ्रमित भएर निन्द्रामा जानुभयो, निन्द्रामा गएपछि सपना प्रकट भयो। त्यो सपनाको ब्रह्माण्डमा अक्षर ब्रह्मले देखेको सपनाको ब्रह्माण्डमा एउटा स्वरूप उत्पन्न भयो, जसलाई सपनाको ब्रह्माण्डको स्वरूप मानिन्छ। अक्षर ब्रह्मको सपनाको शरीरको नाम नै नारायण भगवान राखियो। बोलो श्री कृष्ण कन्हैया लाल के। नारायण भगवानको जागृत स्वरूपको नाम हो अक्षर ब्रह्म। अब अक्षर ब्रह्म को हुनुहुन्छ? सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा राज्य महाराजको बाल स्वरूप, मन स्वरूप अक्षर ब्रह्म हुनुहुन्छ। भनेपछि हामी विचार गरौँ, तीन कृष्णको जुन लीलाको वर्णन यहाँ आउँदैछ, एक कृष्ण विष्णु भगवानलाई पनि कृष्ण भनिँदो रहेछ। अनि माथि गोलोक धाममा बस्ने गोलोकी श्री कृष्ण, जो अक्षर ब्रह्मकै अन्तःकरणमा जसको वास छ, सबलिक ब्रह्मको कारणमा जुन गोलोक धाम छ, त्यो गोलोक धाममा बस्ने गोलोकी श्री कृष्णलाई पनि कृष्ण नै भनिन्छ। तर गोलोक धाममा बस्ने श्री कृष्ण पनि जसको बाल स्वरूप हुनुहुन्छ, सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत, जसलाई श्री राज्य महाराज पनि भनिन्छ, जसलाई श्री साहेबजी पनि भनिन्छ, जसलाई धाम के धनी पनि भनिन्छ, जसलाई प्रिय प्रियतम पनि भनिन्छ, जसलाई खसम पनि भनिन्छ, जसलाई श्री कृष्ण पनि भनिन्छ, उहाँको नाम पनि श्री कृष्ण रहेछ। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय।
अब तिनै स्वरूपको संसारमा आउनुको कारण के पर्यो त? म एकदम छोटकरीमा यो प्रसङ्गलाई राख्न चाहे। श्री कृष्णको लीला तबसम्म सुन्नुमा सार्थक हुँदैन जबसम्म त्रिधा भेद हामीलाई समझमा आउँदैन। विष्णु भगवान किन आउनुभयो संसारमा? एकपल्ट पृश्नि र सुतपा नाम गरेका दुईजना पति पत्नी रहेछन्, जसले विष्णु भगवानको तपस्या गर्न थाल्नु भएछ। तपस्या गर्दा गर्दा जब तप पुरा भयो, विष्णु भगवान प्रकट हुनुभयो र भन्न लाग्नुभयो, वरम ब्रूहि वरम ब्रूहि, वर माग, किन तपस्या गर्यौ तिमीले? पृश्नि र सुतपाले भन्न लाग्नुभयो, प्रभु हामीले त तपस्या गरेको एउटै कारण छ, तपाईलाई हामी पुत्रको रूपमा प्राप्त गर्न चाहन्छौँ। विष्णु भगवानले भन्नुभयो, म पुत्रको रूपमा समय आएपछि तिमीहरूको पासमा आउनेछु। विष्णु भगवान धरतीमा आउनुको कारण मुख्य कारण यसलाई नै मानिन्छ। गोलोक धाममा रहने गोलोकी श्री कृष्ण किन आउनुभयो? एकपल्ट गोलोक धाममा एउटा घटना घट्दछ। गोलोक धाममा बिरजा नामकी सखीले गोलोकी श्री कृष्णलाई आज भनिछिन्, प्रभु आज हजुरसँग मैले एकान्तमा एकछिन बात गर्नु थियो। उहाँले एक वनमा लिएर जानुभयो अनि वृन्दा नामकी सखीसँग वार्तालाप गर्न लाग्नुभयो। त्यसभन्दा पहिला सुदामा सखालाई, श्रीदामा सखालाई भन्नुभएछ, यहाँ कोही पनि आएर मलाई खोज्यो सोध्यो भने तिमीले यहाँ कृष्ण हुनुहुन्न भनिदिनु है भनेर श्री कृष्णले श्रीदामालाई सिकाउनु भयो, अराउनु भयो। द्वारपाल बनेर दरवाजामा ढोकामा श्रीदामा सखा उभिए। राधा रानीले धेरै खोज्नुभयो, श्री कृष्णलाई प्राप्त गर्न नसक्दा आएर श्रीदामालाई देखेर सोध्न लाग्नु भएछ, श्रीदामा तिमीले प्रभुलाई देख्यौ? धेरै बेरदेखि म खोजिरहेको छु, प्रभुको दर्शन भएन। श्रीदामाले प्रभुको आदेश अनुसार प्रभु यहाँ हुनुहुन्न भनेर भनिदिनु भयो। फेरि राधा रानी घुम्दै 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 खोज्दै खोज्दै अर्कोपल्ट ठिकै ढोकामा आइपुग्दा बिरजा सखीसँग श्रीकृष्ण भित्रबाट बाहिर निस्किँदै गरेको राधा रानीले देख्नुभयो। राधा रानीले सम्झिनुभयो, श्रीरामा तिमी यस्तो धाममा बसेर पनि झुट बोल्ने, यस्तो झुट बोल्ने जड धाममा बसेर जड कार्य गर्नेहरूले त संसारमा गएर जड नै बन्नु पर्यो, राक्षस नै बन्नु पर्यो भनेर श्राप दिइहाल्नुभयो। श्रीदामालाई त थाहा थियो यो झुट मैले बोलेको होइन, प्रभुको आदेश पालन गरेको। श्रीदामाले भन्न लाग्यो, हे माते, हे राधा रानी, हजुरले सोचे सम्झे बिना मलाई श्राप दिनुभयो र म पनि हजुरलाई आज एउटा श्राप दिन्छु, हजुरले पनि धरतीमा जानु परोस् अनि 100 सालसम्म, 100 वर्षसम्म श्री कृष्णको वियोग सहन गर्नु परोस्। बोलो श्री कृष्ण कन्हैया लाल के। एक आपसमा श्राप दिए। अब दुईजनालाई नै डर लागेछ। अब प्रभुको चरण पक्रेर दुवैजना माफी माग्न लागे, प्रभु हाम्रो गल्ती भयो, यो श्रापबाट मुक्त गराउनुहोस् हामीहरूलाई। हामीहरूलाई अब यस्तो कठोर यो श्रापमा, यो धरतीमा हामीहरूलाई हजुरबाट जुदा भएर बस्नु, म राक्षस भएर बस्नु, दुष्ट प्रवृत्ति भएर बस्नु हामीहरूलाई छैन, माफ गर्नुहोस्। प्रभुले मधुर वाणीमा भन्नुभयो, श्रीरामा हे राधे, तिमीहरूले कर्म बिगारिसकेका छौ, अब मैले केही गर्न सक्दिनँ। यहाँ मैले दया गर्न चाहे भने पनि सृष्टिको यस्तो नियम छ, मैले यस्तो विधान बनाएको छु, जसले जस्तो कर्म गर्छ त्यो कर्म त भोग्नै पर्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। हेर्नुहोस् त कहाँदेखि बनेको रहेछ यो विधान। त्यसैले वितक, वास्तविक वितकहरू हाम्रा जीवनमा घटिरहेका प्रसङ्गहरूलाई विशेष हामी ध्यान दिउँ। कहिलेकाहीँ हामी धेरै दुखी हुन्छौँ, परेशान हुन्छौँ, हामी धेरै उदास हुन्छौँ अनि हाम्रा जीवनमा आएका दुःखका कारणहरू अरूलाई थोप्ने गर्छौँ, अवश्य गर्छौँ। केही पनि जीवनमा दुःख आयो, कष्ट आयो भने के गर्छ? फलानाले गर्दा है, ए यो दाजुले गर्दा यस्तो भएको, भाइले गर्दा यस्तो भयो, हाम्रो त बुवा आमै भनेको सुन्दैनन्, खालि भाइको मात्रै पक्ष लिन्छन्, बुवा आमाले गर्दा यस्तो होइन। अनि घर परिवारमा सबैको नाम लिएर अब पुरा भयो भने छिमेकीतिर, छिमेकीले गर्दा यस्तो भयो, त्यति पनि चित्त बुझेन भने अलिक पर परको रिश्तेदारहरूलाई, उनीहरूलाई पनि सबैलाई समेटिसक्छौँ। त्यति गर्दा पनि चित्त बुझेन भने परमात्माले गर्दा यस्तो भएको भन्छौँ। बोलो श्री कृष्ण कन्हैया लाल के। तर शास्त्रमा एउटा भनाइ छ, काहु न को सुख दुःख कर दाता, निज कृत कर्म भोगौँ सब भ्राता। बोलो श्री कृष्ण कन्हैया लाल के। काहु न को सुख दुःख कर दाता, न त कसैले कसैलाई सुख नै दिन सक्छ प्यारे, न त कसैले।
जीवनमा दुःख र सुख जब जब आउने गर्छ त्यो निश्चित रूपमा बुझ्नुहोला, मैले गरेको कर्मको माध्यमले नै यो सुख दुःख मैले प्राप्त गर्दैछु। बोलो श्री कृष्ण कन्हैया लाल के। जुन दिन जीवनमा प्र्याक्टिकल हामी अपनाउँछौँ या चल्छौँ, अब दुःख रहन्छ भन्नुहोस् त। जे पनि मेरो जीवनमा घटित हुँदैछ त्यो मेरो कर्मले नै हुँदैछ भनेर जुन दिन हामीहरूलाई ज्ञान हुन्छ, अब ब्लेम लगाउने सिस्टम खतम हुन्छ, अर्कालाई दोष लगाउने सिस्टम खतम हुन्छ। हामीले कर्म कसरी बिगार्छौँ थाहा छ? जुन गरेको छ त्यो त भोग्दै नै छौँ कि। अहिले पनि हामीले अरूलाई नराम्रो चिताएर सोचेर आइडिया लगाएर बोल्छौँ क्या, यसले गर्दा होला हो, पक्कै पनि यसले मतिरै हेरेर कुरा गर्दै थियो कि यसले मेरै कुरा गरेको हो। कस्तो छ हाम्रो हेर्नुहोस् त, हामीले कर्म कसरी कमाउँछौँ? हामीहरूलाई गुरुजीले पढाउँदाखेरि भन्नुहुन्थ्यो, सानो सानो कर्म हामीले जुन गर्ने गर्छौँ त्यसबाट नै हाम्रा एकाउन्टमा कार्मिक एकाउन्टहरू भरिने गर्छन् अरे क्या। सानो गाउँमा छौँ हामी होइन, ल सहरमा नै अलिकति चित्त नबुझ्दो छिमेकी छ भने त्यो घरबाट छोरी निस्की, अर्को घरबाट एउटा छोरो निस्की है। मैले देखिरहेको छु, यताबाट ती जवान छोरी गई, यताबाट ती जवान छोरा गए। अब कल्पना सुरु भयो मेरो, मैले के सोचेँ, पक्कै यिनीहरू आज नि सुरु भयो खेल, मेरो कर्म सुरु भयो है बेलुकासम्म। अच्छा एकैतिर गएको देख्यौँ फेरि हामीहरूले, अलिक पर गएको फेरि सँगसँगै गएको देख्यौँ। हेर्नुहोस् त, उनीहरूलाई केही लिनु दिनु छैन, बिचरा उनीहरू आफ्नो काममा गएको छन्, आफ्नो आफ्नो ड्युटीमा दिनभरि आफ्नो काम गरेर बिचरा बेलुका फर्केर आउँछन्। दिनभरि हामी आज यिनका आमा बाउ घरमा रहेनछन् कि आज मौका चाहिँ पारिरहेको। दिनभरि त्यो कुराको चिन्तन गर्दै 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 हाम्रो बेलुका भयो। अब दिनभरि जुन कुरोको चिन्तन गरिन्छ, राति सुत्ने बेलामा पनि त्यही कुरो दिमागमा आउँछ, कहिलेकाहीँ त सपनामा पनि त्यही देखिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यसैले दुईजना, एकजना पुरुष एकजना स्त्री बसेको देख्ने बित्तिकै हाम्रो दिमागमा पहिलो चिन्तन विचार के आउँछ सोच्नुहोस् त। एकजना केटा र केटीको बसेको देख्यौँ हामीले, सबैभन्दा पहिला झ्याट्टै जसले बितक सुनेको छैन उसको कुरा गरेको मैले, बितक सुनेको मान्छेले त त्यस्तो नराम्रो सोच गर्नै सक्दैन। उसले देख्ने बित्तिकै अब आज मौका परेछ। अनि हामीलाई गुरुजीले भन्नुहुन्थ्यो, ती दुईजना दाजु बहिनी पनि त हुन सक्छन् नि। कर्म कहाँबाट स्टार्ट हुन्छ? हाम्रो कर्म बिग्रिने कहाँबाट हामीले स्टार्ट गर्छौँ? जुन केटा र केटी यिनीहरू प्रेमी प्रेमिका रहेछन्, आज यिनीहरूले मौका पारेछन् भनेर सोचेको थियो, भरे बुझ्दा त तिनीहरू दाजु र बहिनी रहेछन्। बहिनीले केही गल्ती गरेर दाजुले एकान्तमा बसाएर बहिनीलाई सम्झाउँदै रहेछन् क्या। अब हाम्रो कर्म नराम्रो भयो कि भएन? हाम्रो चिन्तन नराम्रो भयो कि भएन? त्यो कसले भोग्ने? छिमेकीले भोगिदिन्छ, मैले भोग्नुपर्छ। अब ती दुईजनालाई एकछिनमा यसो विचार गरेर अझै राम्ररी बुझ्न खोजेको त बुवा र छोरी पो रहेछ भन्नुहोस् त। अचेल त थाहा नै हुँदैन। हिजो दुईजना कस्तो सुन्दर साथ हुनुहुन्थ्यो, म त दिदी बहिनी होला भनेको त आमा छोरी रहेछ, थाहा हुँदैन नि त। बुवाले छोरीलाई सम्झाउँदै गरेको। जुन प्रेमी प्रेमिका यिनीहरू दुईजना सोचेको थियो तिनीहरू बुवा र छोरी रहेछन् भनेपछि अझै त्यो कर्म बढ्यो कि बढेन? ल एकछिनमा फेरि थाहा भयो हामीलाई तिनीहरू त बुवा छोरी मात्रै कहाँ हो र, गुरु शिष्य रहेछन्। बोलो श्री कृष्ण कन्हैया लाल के। अब हाम्रो कर्म कति धेरै कुकर्ममा परिणत भयो। कहिलेकाहीँ हामीले के भन्छौँ, मैले जीवनमा कसैको पनि नराम्रो गरेको छुइनँ, कसैलाई पनि दुःख दिएको छुइनँ, मैले कसैको पनि नराम्रो मतलब बिगारेको छुइनँ भन्ने गर्छौँ। कहिलेकाहीँ नराम्रो सोचेको त होला।
सोचिन्छ। शरीरले कर्म नगरेको हुन सक्छ, वाणीले नराम्रो नबोलेको हुन सक्छ, तर विचार नराम्रो कहिले न कहीँ आएकै हुनुपर्छ। किनभने संसारमा यस्तो विधान नै बनेको छैन, तपाईले नगरेको कुरा तपाईले कहिले भोग्नै पर्दैन। बोलो श्री कृष्ण कन्हैया लाल की। यस्तो विधान बनेको छ, तपाईले गरेको मात्रै तपाईले भोग्नुपर्छ, नगरेको कुरो तपाईले कहिले भोग्नै पर्दैन। यो शास्त्रमा छँदै छैन यो कुरो। आज त्यही दशा भयो, माफी माग्न लागे। अब श्री कृष्णले भन्नुभयो, हेर तिमीहरूले गरेको गुनाह, तिमीहरूले गरेको दोष, तिमीहरूले बिगारेको कर्म त तिमीहरूले भोग्नै पर्छ, तर एउटा काम म गर्न सक्छु, तिमीहरू दुवैजनालाई उद्धार गर्न म आउनेछु। बोलो श्री कृष्ण कन्हैया लाल के। बोलो कि श्री कृष्णको संसारमा आउनुको कारण यो थियो, राधा रानीलाई 100 साल वियोग दिनु थियो, अनि यता श्रीदामा राक्षस भएर आएका थिए, उनलाई उद्धार गर्नु थियो। आहा, अब यो परमधामबाट हाम्रो राज्य महाराज धाम भन्ने चाहिँ किन आउनु परेछ हेर्नुहोस् त। यो संसारमा खेल माग्यौँ हामीले, काम बिगार्यौँ हामीले, जिद गर्यौँ हामीले, अनि दुःख भोग्नु कसले पर्यो? मेरो राज्य महाराजले। बोलो श्री कृष्ण कन्हैया लाल के। राज्य महाराजले प्रमाणित गरिदिनु भयो, प्रमाण दिनुभयो हामीलाई, तिमीहरूभन्दा ज्यादा म तिमीहरूलाई माया गर्छु भनेर। छोराछोरीले जति नै ध्वास देखाए पनि, जति नै ठुलो कुरा गरे तापनि छोराछोरी भन्दा बुवा आमाले ज्यादा उनीहरूलाई माया गरेकै हुन्छ। त्यसरी नै राज्य महाराजले पनि यो प्रमाणित गरिदिनु भयो कि तिमीहरूले गल्ती गर्यौ तर तिमीहरूलाई मैले एक्लै छोडिन, तिमीहरूभन्दा पहिला ब्रजमा म आएँ। बोलो श्री कृष्ण कन्हैया लाल के। ब्रजको लीलाको साथसाथ श्री कृष्णको महिमा हेर्नुहोस्। चिदादित्यम किशोराङ्गम परे धाम्ने विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। त्यो अक्षरातीत श्री कृष्णको भक्ति गर्ने हामी अनुयायी हौँ। कहिलेकाहीँ समाजमा आज हामी भ्रमित पनि भइरहेका छौँ, होइन हौ परमात्माको नाम त श्री राजजी हो, परमात्माको नाम त श्रीजी साहेबजी हो, परमात्माको नाम त कोही कोहीले फेरि श्री कृष्ण पनि हो। हामी भनेर मात्रै हुँदैन, प्रमाण चाहियो नि त, चाहिएन प्रमाण? स्वामी श्री प्राणनाथजीले त प्रमाण पनि दिनुभएको छ। के भन्नुभयो? श्री कृष्णजी सो प्रेम करे बढी मत। बोलो श्री प्राणनाथ प्यारे के। संसारमा सबैभन्दा बुद्धिमानी, समझदार र ज्ञानी कसलाई मानिन्छ? जो अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्णसँग प्रेम गर्छ। श्री कृष्ण जी सो प्रेम करे बढी मत, सो पहुँचावे अखण्ड घर चित्त। श्री कृष्णको प्रेमले हामीलाई कहाँ पुर्याउँछ अरे? अखण्ड घर, निज घर, परमधाम पुर्याइदिन्छ। ताए आडो न आवे भवसागर, उसलाई यो भवसागर संसारले आडा आउँदैन, पर्दा बन्दैन, उसलाई रोक्न सक्दैन। सो अखण्ड सुख पावे निज घर, उसले त्यो निज घरको अखण्ड सुख प्राप्त गर्छ। स्टाम्प लगाइदिनु भयो प्राणनाथजीले। श्री कृष्णको भक्ति गर्ने जो पनि ब्रह्म आत्मा सुन्दर साथ हुनुहुन्छ, जसले कृष्ण नामको निज नाम मन्त्र जप गर्नुहुँदैछ, उहाँहरूले केही मनमा शङ्का ल्याउन जरुरी छैन। कृष्ण नाम जप गरेर तपाईँ परमधाम सिधै पुग्न सक्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के। कंसले सताइरहेको थियो ब्रजमा, हाहाकार अत्याचार चारैतिरबाट। तर कृष्ण प्रकट भएपछि कंसको पनि सबको खेल खतम गरिदिनु भयो। कति दुःख थियो पहिले ब्रजमा, सम्झिनुहोस् ल, एउटा एउटा प्रसङ्ग सम्झिनुहोस्। यो मेरो कथा हो, यो लीला कसको हो? मेरो लीला। कृष्ण नआउन्जेलसम्म ब्रजमा साह्रै दुःख थियो, कष्ट थियो। कृष्ण आएपछि कष्ट सबै समाप्त भयो। हाम्रो जीवनमा धेरै कष्ट परेशानी हामी दुखी अगर छौँ भने सायद हाम्रो हृदय रूपी घरमा कृष्णको प्राकट्य भएको छैन। कृष्ण जब हाम्रो जीवनमा, कृष्ण भनेको प्रेम, प्रेम भनेकै कृष्ण, प्रेम ब्रह्म दो एक है। त्यो प्रेम जुन दिन, त्यो कृष्ण रूपी प्रेम जुन दिन जीवनमा प्रकट हुन्छ नि, त्यो दिन हाम्रो जीवनको दुःख पनि सबै समाप्त हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। किन भन्नुहोस् त, प्रेमै प्रकट भएपछि त कोहीसँग नफरत नै रहेन नि त, कोहीसँग द्वेष नै रहेन, कोहीसँग ईर्ष्या नै रहेन, अहङ्कारै रहेन। अब त प्रेमै प्रेम, प्रेमै प्रेम। दुष्टलाई पनि प्रेम गरेको छ, अत्याचारीलाई पनि प्रेम गरेको छ। अरे बाबा, सामनेवाला जस्तो सुकै होस् न, तपाईँलाई के मतलब छ? तपाईँले गर्नुपर्ने कर्तव्य के हो तपाईँले बुझ्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। बुझ्नुहुँदैछ कुरा? मैले गरेको कर्मको फल मैले भोग्छु, मैले बोलेको कटु वचनको फल मैले भोग्छु, मैले विचार गरेका नराम्रा विचारहरूको फल मैले भोग्छु भनेदेखि सतर्क को हुनुपर्छ? म हुनुपर्छ। सामनेवालाले गरेको कर्म त उसले पो भोग्ने हो त, किन जिम्मेदारी लिनु हामीले? उसले दुईटा कुरा भन्यो भनेर म चारवटा बोल्ने भनेपछि त उसको भन्दा कर्म मैले डबल कमाएँ नि त, जसलाई कुकर्म पनि भन्न सकिन्छ। त्यसैले एक एक लीलामा हेर्नुहोस् न, कत्रो ज्ञान छुपेको छ। त्यसैले सामनेवालालाई कस्तो व्यवहार गर्छ भन्ने कुरा तपाईँको हातमा छैन क्या। उसले मिठो बोल्छ कि बोल्दैन त्यो पनि तपाईँको हातमा छैन। उसले राम्रो व्यवहार गर्छ कि गर्दैन त्यो पनि तपाईँको हातमा छैन। तर मिठो बोल्ने अधिकार या मिठो बोल्छु भन्ने जुन तपाईँमाथि नै छ त्यो कुरा। तपाईँको हातमा के छ? मिठो बोल्ने। तपाईँको हातमा के छ? राम्रो व्यवहार गर्ने। तपाईँको हातमा के छ? राम्रो कर्म गर्ने। छौँ थाहा छ, दुःख पाएको छौँ। मेरो हातमा जुन कुरो छैन त्यो कुरो गर्न हामी अगाडि बढ्छौँ। सामनेवाला चाहिँ सुध्रियो भने नि अनि शान्ति हुन्थ्यो, ल सुध्रिन्छ। मैले मलाई सुधार्न सकिनँ अनि म अर्कालाई सुधार्न निस्किने। किन म भित्र भएका कमीहरू सुधार्न मैले कति कोसिस गरेँ। अब यो बित्तक सुनेपछि चाहिँ कसैको निन्दा नगर्नु पर्यो भन्यो कि कुचुर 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 भइ त हाल्छ अनि। यसो मौका, ऐ सुन्यौ तिमीले फलानीको त यस्तो पो अरे त सुरु भयो। कथा चर्चा सुन्न सोचेको हो कि होइन? अब यो अर्काको यो कुराहरू चाहिँ गर्नु हुँदैन है, यो निन्दा चुग्लीले चाहिँ साह्रो डुबाउँदो रहेछ, परमधाम पाइँदैन, राज्य पाइँदैन, राज्यको भक्ति पाइँदैन। पोजिटिभिटी ल्याउनुपर्छ भित्र, पोजिटिभिटी नै राज्य हो, त्यो प्रेम आउनुपर्छ जीवनमा। लागेको हो कि होइन चर्चा सुन्दा? ऊ त्यो प्रसाद खाएर बाहिर निस्किँदा ठ्याक्कै त्यस्तै साथी भेट भइगयो त सुरु भयो। त्यही भएर यो गीता कसको कथा हो? मेरो कथा हो। बोलो श्री कृष्ण कन्हैया लाल के। माखन चोरी लीला प्रारम्भ भयो। माखन चोरी गर्न कन्हैया गोपीहरूको घरमा जानुहुन्छ। माखन भनेको के हो अरे? हिजो मैले बताएको थिएँ। मा भनेको छैन, खन भनेको क्रोध संस्कृतमा। जसको हृदयमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, अहंकार छैन, त्यो हृदय कस्तो हुन्छ अरे? माखन जस्तै कमलो हुन्छ अरे, अनि माखन जस्तै मिठो हुन्छ अरे। बोलो श्री कृष्ण कन्हैया लाल की। ब्रजमा सबैभन्दा ज्यादा कन्हैयाको आफ्नै घरमा माखन छ। माखन चोर्न जानु पर्थ्यो र माखनको त केवल एउटा बहाना थियो। गोपीहरूको त्यो मिठो एकदम निर्मल पवित्र हृदय चोर्नलाई जानुहुन्थ्यो कन्हैया बहाना बनाई बनाई। पहिला राक्षसहरूलाई समाप्त गर्नुभयो। हाम्रा भित्र बसेका यी काम, क्रोध, लोभ, मोहहरू नै राक्षस हुन्। यी राक्षसहरू समाप्त भएपछि मात्रै हाम्रो हृदय माखन जस्तो कमलो अनि मिठो हुन सक्छ। अनि श्री कृष्णको त्यो माखन रूपी हृदयमा अधिकार हुन्छ अनि हृदय रूपी आसनमा श्री कृष्णको वास हुन्छ अनि हाम्रो जीवन प्रेम र भक्तिले लबालब भरिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। आज प्रभावती सखी, त्यहाँ एउटा समिति रहेछ महिलाको, त्यसको चाहिँ ग्रुप लिडर रहेछन् प्रभावती सखी। प्रभावती सखीले आफ्नो देवरलाई भन्न लागेन, ओ यो कन्हैया यी सिधा सादा गोपीहरूको घरमा गएर माखन चुराउँछ, मेरो घरमा आएर चोरेर त हेरोस् अनि म मान्नेछु यसलाई साँचो चोर रहेछ भनेर। देवर त्यही समितिमा, हिजो समिति बनाएको थियो नि श्रीकृष्णले, चोर विद्या मण्डली, त्यो मण्डलीमा प्रभावतीको देवर पनि रहेछ। गएर आफ्नो मालिकलाई बतायो उसले, अध्यक्षलाई, श्रीकृष्णलाई, ओ कन्हैया मेरो भाउजूले त नि तिमी भाउजूको घरमा माखन चोर्न सक्दैनौ अरे भनेर भन्नुहुँदैछ। आज ललिता सखीको घरमा जानु थियो माखन चोरी गर्न। कृष्णले प्लानिङ चेन्ज गर्नुभयो क्या, कार्यक्रम नै चेन्ज गरिदिनु भयो। आज ललिताको घरमा होइन, आज प्रभावतीको घरमा जाने हो। बोलो श्री कृष्ण कन्हैया लाल के। प्रभावती मैयाको घरमा पुरै टिम लिएर पुग्नुभयो। यता उता हेर्दा त प्रभावती छैनन् घरमा, पानी भर्न गएकी छिन् जमुनाजीमा। भित्र पसेर यसो हेर्दा त मटकामा माथि झुन्ड्याएर राखेका माखनहरू देख्नुभयो कन्हैयाले। अब ग्वालबालहरू घोडा बने, त्यसमाथि चढेर कन्हैयाले माखन निकाल्नुभयो, सबै ग्वालबालहरूलाई खुवाउनु भयो। अब सोच्नुभयो ग्वालबालहरूको पेट भर्यो। हेर्नुहोस् है, पहिला अर्काको ध्यान राख्नुहुन्छ कन्हैयाले, आफूभन्दा पहिला। ग्वालबाललाई पहिला टन्नै पेट भराएपछि आफूले ग्रहण गर्नुभयो, खानुभयो। त्यस पछाडि त्यो मटका निकाल्नु भएछ क्या माखनको गाग्रो नि। यसो विचार गर्नुभयो, हामी त सबै अगायौँ, अब यो माखनको के गर्ने होला सोच्नु भएछ। पहिलोचोटि प्रभावतीको घरमा आएको म, अब यो दैलाको ठेलो नै लिपेर जानु पर्यो भनेर चाहिँ माखन निकालेर दैलाको ठेलो बाहिरबाट पनि भित्रबाट पनि लिप्न थाल्नु भएछ। पुरै माखनले पोत्नु भयो कन्हैयाले अनि आफ्ना ग्वालबाललाई लिएर त्यहाँबाट जानुभयो। प्रभावती पानी लिएर मटकामा मटक मटक गर्दै आउँदै गरे कि भित्र पस्न खोज्दा त चिप्लेर धडामै लडी, फेरि उठ्न खोज्छिन्, फेरि लडी, फेरि उठ्न खोज्छिन्। ओहो, ये करामत और किसी की नहीं हो सकती, ये नन्द का छोरा का है। बोलो श्री कृष्ण कन्हैया लाल के। ओ आज कन्हैया घरमा चोरी गर्दा रङ्गे हात पक्रिन भने मेरो नाम प्रभावती होइन, भोलि पनि पक्कै आउँछ यो चोरी गर्न भनेर लुकेर बसेछिन् प्रभावती। भोलिपल्ट पनि माखन यति मिठो लागेछ कन्हैयालाई, साथीहरूलाई भन्न लागे आज पनि प्रभावतीको घरमा जाने। आएर माखन निकाले, सबै ग्वालबाललाई कन्हैयाले खुवाउनु भयो। अब खानु पर्यो भन्दाखेरि त प्रभावती भित्रबाट निस्केर च्यापै पक्रिछिन्। अब पक्रेर भन्न लागे, आज बताउँछु म यशोदा मैयालाई उनको छोरा कति चोर छ भन्ने कुरा। अब हातमा पक्रिएर जाँदैछन् प्रभावती बडबडाउँदै, यशोदा मैया कहिल्यै पत्याउँदैनन् हाम्रो कुरा, जहिल्यै हामीलाई दोषी ठहराउँछिन्, आज चाहिँ मजा आउने पर्यो। पछाडि पछाडि देवरको दगुर्दै आउँदैछ, भाउजू छोडिदिनुहोस् न, आज छोडिदिनुहोस्, आज एकपल्टको लागि छोडिदिनुहोस्। हेर्नुहोस् त यशोदा मैयाले पिटाइ गर्नुहुन्छ लालालाई, एकपल्टको लागि माफ गरिदिनुहोस्। कन्हैयाले विचार गर्नुभयो, नमजाले फसेँ आज म, यशोदा मैयाको पासमा यही हालतमा पुगेँ भने चाहिँ मेरो खैर छैन। के गर्नुभयो? त्यति नै खेर कन्हैयाले भन्नुभयो, ऐ गोपी, अलिअलि लाज सरम केही छ कि छैन हौ तिमीलाई? प्रभावतीले भने, किन, के कुरा? हेर सामनेबाट तिम्रो ससुरा आउनु हुँदैछ, ससुरा बा आउनु हुँदैछ, घुम्टो पनि नहालिकन हिँडेको कस्तो बेसरम बुहारी। ओहो, त्यो त राम्रो कुरा भन्यो। त्यति नै खेर एउटा हातले घुम्टो खिच्न लागिन् प्रभावतीले। कन्हैयाले भन्नुभयो, एउटै हातमा कहिलेदेखि पक्रिएर बसेको छौ तिमी, मेरो अर्को हात पक्र्यौ न, मलाई दुखेन यत्रो बेर पक्रिँदा। देवरको हात ल्याएर प्रभावतीलाई थमाइराखेर चोर बाटो घुमेर नन्द भवनमा बसेर सुत्नुभयो। बोलो श्री कृष्ण कन्हैया।
यशोदा मैया बाहिर निस्केर हेर्दाखेरि त देवरको हात पक्रेर उभिएकी छिन्। हाँस्नुभयो यशोदा मैया। प्रभावतीले भने नि, छोरो चोर छ। आमा हाँस्छिन् अनि यस्ताको छोरो नबिग्रिए कस्ताको बिग्रिनु। त्यति नै खेर यशोदा मैयाले भने, लाला नेक बाहर आजा। अब कन्हैयालाई त सबै लीला थाहा छ नि, यस्तो आँखा मिच्दै मिच्दै मैया अहिले त सुतेको थिएँ म, मलाई आराम पनि गर्न दिनुहुन्न, किन बोलाउनु भएको मैया? बाहिर आएर उभिँदा त सामने प्रभावतीले जब देखिन् कन्हैयालाई होस उड्यो। म त कन्हैयालाई पक्रेर लिएर आउँदै थियो, यो सामने खडा छ, यो के लीला हो यस्तो? अब यसो फर्केर हेर्दाखेरि त आफ्नो देवरको हात पक्रेर बसेको देख्दा रिसले अझै चुर भएन प्रभावती। यशोदा मैयाले भने, फाल्तुमा मेरो छोरोलाई त्यसै त्यसै यिनीहरू इल्जाम लगाउँछन्, भित्र जानुमै आफ्नो काममा। अब लालाले भन्नुभयो, प्रभावती सबै हालचाल ठिकठाक छ नि? अझै रिस उठ्यो प्रभावतीलाई। प्रभावतीले भने, कन्हैया आज बच्यौ मेरो हातबाट, कुनै दिन तिमीलाई फेरि रङ्गे हात पक्रिएर यशोदा मैयाको पासमा ल्याइन भने मेरो नाम प्रभावती होइन। कन्हैयाले पनि भन्नुभयो, च्यालेन्ज गरेको मलाई, ल त्यसो भए मेरो पनि शर्त सुन तिमी, म पनि तिमीलाई च्यालेन्ज गर्छु आज। आज त मलाई पक्रिने कोसिस गर्यौ तिमीले, केवल मैले तिम्रो देवरको हात पक्राइदिएँ, फेरि पनि मलाई पक्रिने कोसिस गर्यौ भने तिम्रो ससुराको हात पक्राइदिन्छु। बोलो श्री कृष्ण कन्हैया लाल की। यस्तो दिव्य लीला गर्दै श्री कृष्णले ब्रजमा हामी सबै सखीहरूलाई जुन खेल, जुन लीला हामीले परमधाममा हेर्न चाहेको थियौँ त्यसको आनन्द दिनुहुँदैछ, त्यसको अनुभव गराउनु हुँदैछ। एउटा गोपीको घरमा घन्टी झुन्ड्याइदिएछिन् क्या उनले चाहिँ, साह्रै वाक्क लगाए कन्हैयाले, यो घन्टी बजेपछि म थाहा पाउँछु अनि कन्हैयालाई पक्रिन्छु भनेर नि।